त्यसरी तर बहिनी भनेर भनेको त रिसा खुसा मलाई मतलब छैन। तैँले भोलि पर्सि
रिसाएको छुइनँ हौ साइला दाजु, रिसाएको भए तपाईँसँग बोल्दै बोल्दिन्थेँ म। झन् मेरो साइला दाजु भनेर अघिदेखि मिस गरिरहेको थिएँ मैले।
राम्ररी बोल, उनीहरूले जे भन्नु पाएको छ त लेख्नु दिएन त त्यो भनेर तैँले त्यो हुने होइन, के हुने होइन, छोड्दिन, आफै थाकेर भाग्छ। अनि भरे तेरो फ्रेन्ड बनिन आउँछ।
चस्मा लगाएर बस्छु ल साइला दाजु।
अनि हाम्रो केटाहरू चाहिँ कस्तो हो भने यहाँनिर केटाहरू मेरोमा हेर, हाम्रोमा तिम्रोमा मेरोमा आउने केटाहरू यी सबै फटा हुन्। रायो साग खायो, दाँत कोचाउँदै कोटाउँदै हाफ प्यान्ट लाएर आउने केटाहरू हुन्। अनि यिनीहरूले केही पाउँदैन, अनि यसको र मेरोमा हिँड मजा आउँछ भन्छन्, आउँछन्। अनि लास्टमा आँखाले हेर्ने, हातले काम बिगार्ने, अनि गाली गर्दै जाने मलाई हो यिनीहरूले लास्टमा।
साइला दाजु, मेरो चस्मा कस्तो छ?
एकदम दामी छ। तेरो भिडियोहरू पनि राम्रै कुद्दैछ कि यही मात्रै कुदेको?
छैन छैन, धेरै कुद्दैन रे मेरो त।
बिस्तारो बिस्तारो कुद्छ कुद्छ, अब भाइरल हुँदै रहेछ यो पनि। अब यसरी मुख छाडिस् भने चाहिँ खरानी नै हुन्छ, तेरो गिफ्टरहरू सबै भाग्छ नि फेरि, थाहा छ कि छैन? गिफ्टरले पछाडिबाट हात बाँधेर तेरो चरित्र हेरिरहेको हुन्छ, यसरी पछाडि हुन्छ उनीहरू, तँलाई मन पराएर बसिरहेको हुन्छन्। अनि तैँले जब छाडा छाडा बोलिस् उनीहरू भाग्छ। एउटा कुरा मैले के भने याद गर, राम्रो बोल्दे।
हुन्छ हुन्छ दाजु। साइला दाजु, भात खानुभयो?
भात छैन बहिनी, भर्खर कामबाट आएको। यसरी आउँछ हेर्नुहोस्।
मेरा पात यसरी आएपछि साइला दाजु।
हो, यसरी राम्रो बोलिदेऊ अनि राम्रो गरिदिस् भने अनि फेरि ठोक्नु पर्ने मान्छेलाई ठोकी पनि दिनु। तिम्रो कस्तोलाई ठोक्नु भने यहाँ सुन,
ठोक्न त मलाई त मिल्नुभन्दा बाँच्नै धेर मन लाग्छ कि फेरि मलाई फेरि।
यहाँ सुन, कस्तोलाई ठोक्नु भने thank you very much big rice. कस्तोलाई ठोक्नु भने तिम्रो छोरीलाई गाली गर्छ, तिमीलाई तिम्रो बुढालाई गाली गर्छ, टिकटकमा नआएकोलाई त्यस्तोलाई, नभए अरू तिम्रो केटी केटी त जेसुकै गर मलाई मतलब पनि भएन होइन, जेसुकै गर। तर अब तिमीले पनि मलाई ठोक, म एउटा पनि मुख लाग्दिनँ, तर मेरो घर परिवारमा छोड्यो छिर्यो भने म तिमीलाई ठोक्छु फेरि। मलाई ठोक, म यो लाइन काटेर हिँडिदिन्छु, म ठोक्दिनँ।
कसरी ठोक्छौ दाजु?
अब त्यो त कसरी ठोक्छु ठोक्छु, तिमीलाई सबै कुरा भन्नु नकचारी। ओ यसरी पप्पी खाऊ त तिमीले, यस्तो यस्तो पप्पी खाऊ त बुढालाई होइन, छोरालाई खाइन्छ, छोरीलाई अनि बुढालाई खाइन्छ नि, कस्तो कस्तो तरिकाले खान्छ तिमीले, यस्तो हुन्छ त बुढा छोरालाई, छोरालाई क्या, अनि बुढीलाई चाहिँ छोरीलाई आऊ बेबी भनेर आऊ न मेरो तिमीलाई हिट the match. Okay, तिमीले उठ 10 चोटि उठ बस गर। तिम्रो हेर्दाखेरि तिमी निकै मोटी मोटी पनि छौ, तिमीलाई त्यो दिउँ कि तिमीलाई त्यो दिन बाख्रा गर, चार पाउ टेकेर म्या म्या गर 10 चोटि।
नाइ नाइ, म उठबसै गर्छु दाजु।
अनि फेरि दोहोरिँदैन नि, अर्कोचोटि पनि उठबसै हुँदैन नि, फेरि पनिसमेन्ट चेन्ज हुन्छ नि फेरि, याद गर।
ल।
ल उठबस गर, उठबस होइन यसरी हेलिकप्टर हो, यसरी ओ हेलिकप्टर घुम यसरी 10 चोटि यसरी।
कस्तो? नाइ, कसरी घुम्नु त्यो चाहिँ?
तैँले यहाँ पुरा जिउ देखा, बडी देखा, यसरी सिम्पल है यसरी।
त्यो चाहिँ कसरी घुम्नु हौ दाजु, त्यस्तो हेलिकप्टर चाहिँ छ्या छ्या।
यसरी घुम न, यसरी नभए यसरी यसो यसो गर्दा यसो यसो।
यसरी? हेलिकप्टर सिधा घुम्छ यसरी।
मोटीको हेर केटा, अब मोटी हेर कस्तो छ, तिमीहरू मोटी मोटीको जिउ देखेन भन्छ नि हेर।
एकचोटि घुमे है, दुईचोटि,
हो त्यसरी यो केटाहरू मर्छ, बिस्तारो घुम लड्लास् फेरि मर्लास् बिस्तारो।
तिनचोटि।
मोटीको हेर जिउ केटा, अब केटाहरूले यस्तो मजा लिन्छ। साइलालाई सोध न आइडिया, गेम लगाउ गर्नु ल।
रिगाटो चल्न आँटिसक्यो।
तेरो त रिङ्गाटा होइन, तेरो त पात निकालिदिन्छ आज, पु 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 69 कटले पाचिस।
8, 9,
केटाहरूको चित्त बुझी आज मोटी देखियो भनेर खुसी छ केटाहरू।
10।
मोटी मोटीलाई फलो गर्ने 5 चोटि भयो, अब अर्को साइडबाट घुम, कति भयो हो र?
कस्तो रिगाटा चलो है। 10 चोटि भयो, 10 चोटि।
मोटीको हेर कति छ भ्युवर, मोटीको यही हेर्नु खोजेको त्यो केटाहरूले साइलाले ठिक पार्यो भन्दै हो।
रिङ्गटा चलो कसम यस्तो रनन भयो।
ओइ केटा, मोटीलाई कमेन्ट कुदाइदेऊ, तिमीहरू जिस्क गर, त्यस्तो भालु सालु चाहिँ हाम्रो नेपाली छोरी चेली हो, प्लिज हात जोड्छु नभनिदिनु, भालु सालु चाहिँ नभनिदिनु। अरू जिस्किनु पाएको छ तपाईँले, जे पनि भन्नु उसलाई, म तपाईँलाई लभ गर्छु माया गर्छु भनिदिनु।
गाइजहरू ट्याप ट्याप दिनु न, म पनि साइला दाजुलाई उयो गर्छु कि पनिसमेन्ट दिन्छु कि मलाई जिताउनु त साथीहरू आएर।
तपाईँ पनि के आमाको कोखाबाट जन्मेको साथीहरू त्यस्तोहरू शब्दहरू नकोरिदिनु भन्ने अनुरोध गर्छु। जिस्किनुहोस् उहाँलाई, I love you भन्नुहोस्, तपाईँको भोगोटे भनिदिनुहोस्, के के भनिदिनुहोस्, जिस्किनुहोस्, तर भालु सालु शब्द नचलाइदिनुहोस् प्लिज।
हारेकै हारेकै गर्छु अनि जिताउनु न मलाई पनि, म साइला दाजुलाई पनि पनिसमेन्ट दिन्छु नि त।
अहिले जिताउँदैन, अझै 3वटामा त लडीबडी बाख्री हुन्छ, सुँगुर हुन्छ, अनि फेरि चार पाउ टेकेर हुन्छ, अनि पो जिताउँछ त मान्छेले माया लागेर। तँलाई एकैचोटि जिताउन भन्दा यस्तो हल्लिएर हुन्छ, यस्तो भक भक गरेर।
अँ।
यसलाई हेर्ने पनि मन पराउने पनि थुप्रै रहेछ हौ। यसले मुख झारेरै हो कि। कतिजना छ अहिले तेरो भ्युवर?
338।
अनि आम्मा, तँलाई खेदाको खेदा गर्छ यिनीहरूले?
कहाँ?
यिनीहरूले छोड्दैन तँलाई?
अँ, मुख छाड्छन्, अनि मुख छाड्छु म पनि, अनि आएको आइ गर्छन्, फेरि छाड्छन्, ब्लक हान्छु, कति हाने हाने, आइडी जाला भन्ने पिर भइसक्यो। ब्लक हान्दा हान्दा। साइला दाजु, मान्छेले धेरै ब्लक हान्यो भने आइडी जान्छ अरे हो?
तपाईँले यिनीहरू यस्तो बहिनी, म ब्लक सबै खोलिदिनु, अर्को खेपबाट राम्रो कमेन्ट गर्छ। ब्लक हेर, ब्लक तिम्रो, तिमीले इक्जाम्पल है, तिमीलाई यस्तोलाई चाहिँ ब्लक गर्नु कि तिम्रो घर परिवारलाई गाली गर्छ, तिम्रो छोराछोरी बुढीलाई गर्छ भने त्यसलाई ब्लक गरिदिनु। अनि नभए अरूलाई त्यो लेखेकोलाई ब्लक खोलिदेऊ। यहाँ सुन, एकचोटि सबैलाई चान्स देऊ, खोलिदेऊ। अनि अर्कोचोटि तिम्रो बाउ आमालाई गाली गर्छ भने त्यस्तोलाई ब्लक गर, अरूलाई नगर। त्यो उनीहरूले त्यो नराम्रो कमेन्ट गरेको पनि तिमीलाई मन पराएर गरेको हो क्या त्यसले पहिला पहिलाचोटि, पछाडि केही गर्दैन।
सुगर डेडी भने साइला दाई नै हो, हो त, साइला दाई हो सुगर डेडी भन्दैछ।
सुगर डेडीको बाउ हो।
गाइजहरू जिताउनु न हौ मलाई घरिघरि।
यहाँ 300 जना छ यो, यहाँ मेरोमा 294 जना छ, मलाई कसैले नराम्रो लेख्दैन, लेख्यो भने मलाई मतलबै हुँदैन, म छोडिदिन्छु, गाली गर्दिनँ, केही पनि भन्दिनँ।
म पनि गाली गर्दिनँ अब ल साइला दाई।
त्यही म अरू केटीहरूसँग खेलेको बेला पनि गाली नगर क्या, त्यसरी गिफ्टरहरू सबै टाढा टाढा हुन्छ तिमीदेखि। तिमी अहिले किन सेन्टी फ्ल्याटमा लडिरहेछौ भन्दाखेरि तिम्रो बोलीले भ्युवर तान्यौ, गिफ्टर भाग्यो।
Thank you, thank you Rai दाई।
त्यो गिफ्टर भाग्यो भन्नाले होइन, तिमीलाई फेरि फलो गर्दै गर्दै आउँछ गिफ्टरहरू, अलिक समय लाग्छ, अहिले नहतार, टाइम छ। तर तिमीले राम्रो बोलिदेऊ।
ल ल, नेपाल आउँछु अनि बिहे गरौँ ल।
त्यसरी। मैले
बिहे गरौँ, काठमाडौँतिर बिहे गरौँ भन्दैछ नि, त्यही भएर भने नि।
ओइ, म हात्तीको बच्चो, मैले सक्दिनँ है महारानीलाई त, आमामा, महारानीले त मलाई ठोक्छ।
होइन, ठोक्ने पनि चाहिन्छ नि साइला दाई, बेला बेला त।
यस्तो छ।
यो जिएफ दिएन मान्छ, मान्छ होहरू के भन्यो?
मैले यहाँ हाम्रो 270 जना छ, पक्का टिकटकमा हामी 12-15 हजार भ्युवर बनाएर हिँडिदिन्छौँ। यो म महारानी भएर गत्ती छाड्नु पर्यो भने।